यो फिल्मसँग चाहिँ फर्स्टमा समरलाई, पूर्णिमालाई मैले धेरैचोटि भेटेँ र मलाई सबैभन्दा मन परेको चिज उहाँहरूको अनेस्टी थियो, जुन दियाले पनि भन्नुभयो। यति अनेस्ट वेमा के गर्न खोज्नु भएको, कसरी गर्ने सोच छ, कस्तो छ मार्केटको अप्रोच अहिले, र the fact that they're new, कसैले पनि उहाँहरूलाई चिन्नु हुँदैन, सो त्यसले गर्दा एउटा मार्क बनाउन गाह्रो हुनसक्छ। यो सबै कुराहरू एकदम अनेस्टली हामीले डिस्कस गरेर अगाडि बढ्यो नै, ल गरौँ न त भन्ने वेमा हामी अगाडि बढ्यौँ। र अभियसली समर पूर्णिमाको अनेस्टी एउटा फ्याक्टर थियो र साथसाथै चाहिँ अर्को स्क्रिप्टको अथेन्टिसिटी चाहिँ अर्को फ्याक्टर थियो जस्तो लाग्यो मलाई। मैले धेरै हरर फिल्महरू गरेको छु होइन, नेपालमा लट अफ हरर फिल्म्स मैले गरेको छु। जसले पनि अप्रोच गर्नु हुँदाखेरि चाहिँ अब यसरी गरौँ, एउटा नयाँ वेमा गरौँ, यो स्केरी हुन्छ भन्ने फिल हुन्थ्यो। तर प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like, okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लागिसक्यो, हरर फिल्म खेल्ने फिल्म नै नतर्साउने। I think biggest impact छोडेको मालाले थियो। People still talk about माला आजको दिनसम्म पनि, बट अदर देन that चाहिँ एफर्ट वाज ब्युटिफुल, तर खासै अडियन्सहरू तर्सिनु भएन। सो I feel like त्यो एउटा चिज पनि यो मुभीले चेन्ज गर्छ जस्तो लाग्यो। बट अहिले नै म के भन्न चाहन्छु भने तपाईँले एकदम हरर भनेर एकदम अब ड्याङ जतिखेर पनि भूत आउने खालको हरर चाहिँ होइन यो फिल्म होइन। दियाले पनि अलिकति भन्यो, त्यो साइकोलोजिकल स्टिग्मा पनि अट्याच छ यो फिल्ममा। जस्तो हामीले कतिचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा a lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त, भित्रै राखौँ। अब कति धेरै म्यारेजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, अब बिहे गरेर गइसक्यो, so you have to live with it खालेको। सो यो सानो सानो चिजहरूलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट छोएको छ यो मुभीको स्क्रिप्टले। र एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ, त्यसले तपाईँलाई पार्ने प्रभावहरू साइकोलोजिकल होस् या जस्ट इमोसनल डिस्ट्रेस, यो सबै चिजलाई पनि छोएको छ यो मुभीले। So it's a very unique kind of script जस्तो लाग्यो मलाई। सो हरर स्ल्यास साइकोलोजिकल, के भनौँ, थ्रिलर टाइपको पनि छ अलिकति होइन, अलिकति सोसल पार्ट्सहरूलाई पनि छोएको छ यो मुभीले। So it's a very interesting script भन्छु म होइन। र एकदमै रमाइलो भयो सुटिङको दौरान चाहिँ। हाम्रो टिम सानो थियो, but everybody loved doing what they were doing. So sincerity त्यहाँ पनि थियो I think. जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। सुलक्षणजीलाई जुगासँग एकदम डर लाग्दो रहेछ भन्ने कुरा मलाई थाहा पाएँ। मलाई सबभन्दा डर लाग्छ भन्दा भनेको उहाँलाई मभन्दा धेरै डर लाग्दो रहेछ भन्ने कुरा म अलिकति प्राउड फिल भएँ। ए, उहाँलाई म it's okay भन्दै थिएँ, आफ्नो डर कसले देख्दैस्, उहाँलाई it's okay के हुँदैन भन्दै थिएँ होइन। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरेर त्यसरी पनि सुटिङ गरेका छौँ। सो सबै टिमसँग, सुलक्षणजी भयो, दिया भयो, हाम्रो मेन प्रिन्सिपल कास्ट र मेरो सानो सानो बच्चा बच्चीहरू आज मैले देखिनँ यहाँ, उहाँहरूसँग पनि एकदमै राम्रो रिलेसन भएको थियो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु first of all for giving this project, specially समरलाई for making a project like this. र I feel like he is a beautiful maker र यो जस्ट एउटा बिगिनिङ हो। I think he has a beautiful career ahead जस्तो लाग्छ मलाई चाहिँ यो होल टिमलाई होइन। र अल इन अल जस्तो सुस्तो दुःख सुख गरेर पनि I think हामीले एउटा ब्युटिफुल मुभी बनाएको छौँ, which will touch you I think. Horror aspect आफ्नो ठाउँमा छ, तर धेरै भन्न खोजेको चिजहरू यहाँहरूको कानसम्म पुग्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई यो मुभी हेर्नु भइसकेपछि चाहिँ। So thank you to the team for that. र अब फाइनली गीतमा जाउँ। गीतमा चाहिँ मैले खासै प्र्याक्टिस गर्न पाएको थिइनँ, किनभने म आउट अफ भ्याली थिएँ। जुन टाइममा हामीले यो गीत सुट गरेको थियौँ त्यही टाइममा इन्टरनेसनल बलुन फेस्टिभल भएर म पोखरामा थिएँ। सो मैले प्र्याक्टिस गर्नु पाइनँ, एकैचोटि म सेटमा आएर जोइन भएको हो। र I was amazed and blown away by your choreography Vikram. I am always such a big fan of your work. उहाँले एकदमै एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू निकाल्नुहुन्छ गीतमा। र त्यो दिन पनि म त्यहाँ पुगिसकेपछि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्रै नै पाँचवटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले होइन। सो एकदम इन्ट्रेस्टिङ थियो कन्सेप्ट, डान्स स्टेप्सहरू, अलिकति युनिक स्टेप्सहरू दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्यो। गीत आफैमा यस्तो ब्रिलियन्ट, यस्तो ब्युटिफुल छ, गीतको कम्पोजिसन, म्युजिक, र I feel like video पनि राम्रो बनेको छ। सो सम्पूर्ण टिमलाई, यहाँहरू सबैजनालाई पनि thank you so much for coming first of all, र हामीलाई साथ, माया, सपोर्ट दिनु होला। हामीलाई एकदमै खाँचो छ, स्पेसली उहाँहरूलाई, न्यू मेकर्सहरूलाई। त्यही भन्न चाहन्छु। Thank you so much. भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. So बरु भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ।
विशेष गरी चलचित्रमा हामी चलचित्रको छोटो अंश जब हामीले युट्युबमा हेऱ्यौँ होइन, त्यहाँका के भयो? के छ?
आङ्कललाई चाहिँ डर लाग्छ है भूतसँग। ओके, सो विशेष गरी हामी त्यो छोटो अंश हेर्दाखेरि कहीँ न कहीँ त्यो एउटा आमाको इन्स्टिङले हुन्छ नि, किनभने साइकोलोजिकल फ्याक्टरबाटै किन नहोस् या फिर रियल लाइफमा यदि भूतै चढ्यो भने पनि सायद एउटा त आमाको इन्स्टिङले चाहिँ बच्चालाई पहिला बचाउनुपर्छ भन्ने एउटा त्यो आउँछ होइन। तर फिल्मको पात्र यदि तपाईँ रियल लाइफमा हुनुभएको भए चाहिँ त्यो टाइममा प्रियंकाले चाहिँ के गर्थ्यो त्यो एकचोटि
यो फिल्मको पात्र म रियल लाइफमा भएको भए, ओ my God, यस्तो रियल लाइफमा यस्तो क्यारेक्टर भयो भने त धेरै बाँचिन्न होला। एकदम एकदम कम्प्लेक्स क्यारेक्टर छ जुन क्यारेक्टर मैले प्ले गरेको छु सपनाको होइन। तर ह्याभिङ सेड that, त्यो क्यारेक्टर आफूमा नराम्रो चाहिँ होइन, परिस्थितिले लाइफले त्यस्तो बनाइदिएको हो र कतिचोटि आफैले रिजन गर्न खोज्दा या आफ्नो भोइस बाहिर निकाल्न खोज्दा सुनिदिने मान्छे भएन या त दबाइदिने मान्छे भयो या आफूले ट्रस्ट गरेको मान्छे जसलाई आफूले आफ्नो सेफ स्पेस ठान्छ त्यो मान्छे नै सेफ नभइदिँदाखेरि के हुन्छ भन्ने कुराहरूको डिफ्रेन्ट लेयर्सहरू छ। यो रिलमा जुन सपनाको क्यारेक्टर मैले खेलेको छु त्यो रिलमै छोडिदिउँ होला, त्यो रियल लाइफमा भएको भए के हुन्थ्यो, त्यहाँ नल्याउँ हामी।
ओके, सो विशेष गरी चाहिँ हरर मुभी गरिरहँदाखेरि अहिले किनभने अब बिङ अ मदर होइन, कतिवटा कुरा सोच आउँछ कि आउँदैन, यो गर्दाखेरि मेरो छोरीलाई मैले फिल्म भोलिको दिनमा देखाउन सक्दिनँ भन्ने त्यो सोच आएको थियो कि थिएन तपाईँलाई?
अब अहिले नै त अभियसली देखाउँदिनँ, देखाउनु पनि हुँदैन, that's just cruel होइन। उसलाई मैले हरर फिल्म ल्याएर देखाउनु अघि सुरुमा आउने बित्तिकै ऊ पोस्टर देखेर डराएर मैले उसलाई लिटरली त्यो स्ट्रबेरी मास्क हो भनेर हामीले फेसमा स्ट्रबेरी लाएर खेलेको भनेर के के भनेर बुझाएको थिएँ होइन। सो एउटा सर्टन एजसम्म उसले हेर्न नहुने एजसम्ममा त देखाउनु हुँदैन अभियसली पनि, तर just because I have a daughter त that does not change मेरो करियर चोइसेस चाहिँ। मेरो करियर चोइसेस या म जो छु मेरो इन्डिभिजुअलिटी त्यो सेपरेट हो। Yes, I am a mother, but that's not the whole of me. मेरो आफ्नो लाइफ पनि छ। सो या।
ज्ञान ऋषिको।
मलाई त्यस्तो प्रेसर चाहिँ म लिँदिनँ होइन। हो, मलाई उसको एकदमै राम्रो छ अनि मैले चाहिँ त्यो प्रेसर के अरे एनर्जी म्याच गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ आउँदै आउँदैन। ऊ एकदम ब्युटिफुल डान्सर हो, नो डाउट। म उसलाई एकदम फलो गर्छु, नो डाउट। त्यसमा चाहिँ मलाई लाग्छ मैले एनर्जी म्याच गर्ने भनेको म्युजिक हो जस्तो लाग्छ कि as a dancer, as a performer म्युजिकको energy जे छ र क्यारेक्टरको एनर्जी जे छ मैले त्यसलाई फलो गर्ने हो। जब म त्यो गर्छु नि त्यो हिसाबले म कम्पिटिसन उसमा जाँदै जाँदैन कि। म प्रियंकासँग कम्पिटिसन गर्नलाई यो डान्स गरेकै होइन सबभन्दा ठुलो कुरा त। She is a beautiful dancer, no doubt. म त म आफैमा थिएँ, मलाई के छ भने म लामो समयपछि चाहिँ यसरी कमर्सियल डान्स गरिरहेको छु, so I need to be up not down मात्र थियो, नट प्रियंकाभन्दा तल र प्रियंकाभन्दा माथि भन्ने मेरो सोच चाहिँ त्यो 1% पनि दिमागमा पनि हाल्ने। द्याट्स मेरो आफ्नो एनर्जी, मेरो जुन एनर्जी पहिला म एकदम हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। मेरो घुङ्ग्रो समेत पनि आफैले बाँध्न दिँदैन थियो कि मेरो टिचरले, किनभने यति धेरै एनर्जी हुन्थ्यो नि मेरो घुङ्ग्रो ठुलो मान्छेले एकदम बलियो मान्छेले बाँधिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ कि। सो त्यो एनर्जी मेरो जुन थियो पहिलादेखि त्यो चाहिँ त्यो लेभल चाहिँ छ कि छैन भन्ने मात्र मेरो एउटा कन्सर्न थियो कि यो डान्समा चाहिँ। त्यति अब राम्रो नराम्रो त तपाईँको अगाडि आइसक्यो, सो राम्रो पनि तपाईँको अगाडि छ, नराम्रो भए पनि I'm sorry, के गर्ने।
सो अघि यहाँ तपाईँ यहाँ ठ्याक्क हामीले त्यो गीत हेर्नुभन्दा अगाडि अँध्यारो हुने बित्तिकै तपाईँ डराइरहनु भएको थियो क्या, अँध्यारोदेखि डर लाग्छ कि भूतदेखि डर लाग्छ तपाईँलाई?
मलाई न भूतसँग डर लाग्छ न अँध्यारोसँग डर लाग्छ, मलाई चाहिँ आफूलाई स्क्रिनमा हेर्न चाहिँ डर लाग्छ कि जहिले पनि। म चाहिँ रियल हरिबल छु कि मेरो लागि जस्तो लाग्छ समटाइम्स। It's a joke. त्यो एउटा कन्सियसनेस एउटा एक्टरलाई चाहिँ स्टेज छिर्ने बेला पनि हुन्छ, क्यामेरा छिर्ने बेला पनि हुन्छ र आफूलाई स्क्रिनमा हेर्ने बेला पनि हुन्छ नि, जो त्यही किसिमको नर्भसनेस थियो अघिदेखि चाहिँ।